नेकपा एमाले पार्टी विरुद्धको भ्रम चिर्न र संगठन विस्तार गर्न 3 लाख नेता कार्यकर्ता परिचालन गर्ने भएको छ। एमाले केन्द्रीय कमिटी बैठकमा संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले पेश गरेको सांगठनिक प्रतिवेदनमा आगामी माघ महिनादेखि सुरु गर्ने 3 महिने वडा केन्द्रित कार्यक्रममा 3 लाख नेता कार्यकर्ता परिचालन गर्ने प्रस्ताव गरिएको हो। अभियानबाट भौगोलिक र गैर भौगोलिक करिब 8,000 वडा अथवा शाखा तहका कमिटीहरू, टोल तथा प्रारम्भिक कमिटी स्तरका 10,000 भन्दा बढी कमिटीहरूको क्रियाशीलता बढाई राष्ट्रिय रूपमा 3 लाख भन्दा बढी नेता कार्यकर्ता पार्टी तथा जनसङ्गठन निर्माण, जनपरिचालन र पार्टी र नेतृत्व विरुद्धका भ्रामक प्रचारको प्रतिवाद गर्न परिचालित हुने अपेक्षा लिइएको छ। प्रतिवेदनमा भनिएको छ। वडा केन्द्रित अभियानको उद्देश्य जग तहमा पार्टी सदस्यता नवीकरण तथा विस्तार, संगठन निर्माण र सबलीकरण रहेको उल्लेख छ। जस अन्तर्गत एमाले पार्टी जिल्ला कमिटिको निर्णयले 2082 का लागि योग्य ठहरिएका सबै पार्टी सदस्यहरूले चैतभित्र नवीकरण गर्ने र 2 लाख नयाँ सदस्यहरू थप हुने विश्वास गरेको छ। अभियान अन्तर्गत हाल रहेको 7,509 वडा स्तरको कमिटीमा थप 500 शाखा तथा वडा स्तरका कमिटीहरू गठन गर्ने र अधिवेशन बाँकी रहेका सबै वडा स्तरका कमिटीहरूको अधिवेशन चैत मसान्तभित्र सम्पन्न गर्ने अधिकारीको प्रतिवेदनमा उल्लेख छ। हाल रहेका टोल स्तरका कमिटीमा 5,000 टोल स्तरका कमिटीहरू थप निर्माण गर्ने पनि एमाले जनाएको छ। उद्देश्य 2 अन्तर्गत एमाले जनसङ्गठनका स्थानीय अधिवेशन सबै सम्पन्न गरेर सम्बन्धित जनसङ्गठनको विधान बमोजिम वडा तहमा कमिटीहरू बन्दा सबै जनसङ्गठनको सदस्यताको अभिलेख व्यवस्थित हुनुका साथै हालको सङ्ख्यामा कम्तीमा 7 लाख सदस्य थपिने अपेक्षा गरेको छ। त्यस्तै उद्देश्य 3 अन्तर्गत पार्टीको नीति र नेतृत्व विरुद्ध फैलाइने सबै प्रकारका भ्रम र राष्ट्रिय निराशा फैलाउने सबै खाले प्रयत्नहरूको तत्काल प्रभावकारी प्रतिवाद गर्ने 1 लाख सन्देशहरू प्रवाह गर्ने भएको छ। लक्षित 3 महिनाको अवधिमा सामाजिक सञ्जालमा राष्ट्रिय समृद्धि, आशा र जनताप्रति विश्वास जगाउने न्यूनतम 1 लाख सन्देशहरू प्रवाह हुनेछ, एमाले भनेको छ। राष्ट्रिय निराशा फैलाउने, पार्टी र नेतृत्व विरुद्ध भ्रम फैलाउने सबै खालका प्रचार र षड्यन्त्रका विरुद्ध तथ्यमा आधारित प्रभावकारी प्रतिकारमा न्यूनतम 50,000 डेडिकेटेड नेता कार्यकर्ता परिचालन हुनेछन्, अधिकारीको प्रतिवेदनमा भनिएको छ। यो अभियान अन्तर्गत 5 लाख नेता कार्यकर्ता जानकार र प्रशिक्षित हुने पनि एमालेको भनाइ छ।